नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सपना पूरा नहुने निश्चित भएको छ। एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीको सदस्यता नवीकरण नगर्ने औपचारिक निर्णय गरेपछि राजनीतिमा फर्कने घोषणा गरेकी भण्डारी सङ्कटमा समेत परेकी छन्। एमाले केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले असहमति जनाएका थिए। नेता कर्ण थापाले नोट अफ डिसेन्ट लेखेको भए पनि अन्य केन्द्रीय सदस्यहरूले भने भण्डारीलाई एमालेको सदस्यता नदिने निर्णयमा सहमति जनाएका थिए। त्यसो त नेकपा एमालेको सचिवालय र स्थायी कमिटी बैठकमा समेत भण्डारीको सदस्यता नवीकरणबारे छलफल भएको थियो। तर अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति राजनीतिमा फर्कने विषय अस्वाभाविक र असंवैधानिक रहेको भन्दै सदस्यता नवीकरण नगर्ने उद्घोष गरेका थिए। त्यसैअनुसार एमाले केन्द्रीय कमिटी बैठकले समेत त्यस्तै निर्णय गरेको छ। एमालेको निर्णयपछि विद्या भण्डारी र उनी पक्षधर नेताहरू भने अलमलमा परेका छन्। एमाले भण्डारीलाई सक्रिय हुन नदिने निर्णयको भने संस्थागत रूपमा बचाउ गरिरहेको छ। एमालेको संस्थापन समूहका नेताहरूले विद्या भण्डारीलाई रोक्ने विषयको बचाउ गरिरहेको भए पनि यसकै कारण एमालेभित्र विग्रह आउन सक्ने आशंका समेत सुरु भएको छ। तर एमाले भने संवैधानिक व्यवस्था हेरेर निर्णय गरेको भनेको छ। विद्या भण्डारीलाई एमाले प्रवेशमा रोक लगाएका अध्यक्ष केपी शर्मा ओली भने तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुला गरेका छन्। आगामी महाधिवेशनमा 70 वर्ष उमेर हद कार्यान्वयन नगर्ने र विधानबाट यस्तो व्यवस्था हटाउने निर्णय एमाले केन्द्रीय कमिटीबाट सर्वसम्मत रूपमा पारित भइसकेको छ। तर केन्द्रीय कमिटी बैठक भने होहल्लाका बीचमा सकिएको थियो। केन्द्रीय कमिटीको बैठकमा उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले विद्या भण्डारीसँग छलफल गर्नुपर्ने प्रस्ताव राखेका थिए। तर अध्यक्ष ओली भने आफ्नो अडानबाट टसको मस भएनन्, जसका कारण एमाले औपचारिक निर्णय नै गरेर विद्या भण्डारीलाई एमालेमा अब राजनीतिक स्पेस नरहेको घोषणा गरेको छ। एमाले भण्डारीलाई राजनीतिमा फर्कन संविधानले रोकेको तर्क समेत गरेको छ।
पहिलो कुरा त अब सम्माननीय राष्ट्रपति र सभामुखको भूमिकाका बीचको अन्तरलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ। कुनै प्रकारको राजनीतिक नियुक्तिमा छ भने उसले राजीनामा दिएर जानुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुँदैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देख्दिनँ म चाहिँ। संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्रपतिका हकमा चाहिँ ऊ निर्वाचित भयो भने प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्दछ। जसरी माननीय रामचन्द्र पौडेलले राजीनामा दिएर सम्माननीय बन्नुभयो, तर संविधान सभाका अध्यक्ष वा चाहिँ सभामुखहरूले सांसद पदबाट राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा अब एक प्रकारले कन्फ्युजन पैदा भएको, सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बन्या देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। अर्को विषय चाहिँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिया हुन्छ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हामीले लोकतन्त्रको मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो, स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरामा बुझ्नु पर्दछ।
दर्शकहरू, एमाले सचिवालय र पोलिट ब्युरो बैठकमा भण्डारीको सक्रियताबारे समेत छलफल भएको थियो। पार्टी बैठकमा छलफलका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति राजनीतिमा फर्कनु गलत रहेको टिप्पणी गरेका थिए। अहिले भने एमाले केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता निष्क्रिय गर्ने निर्णय नै गरेको छ। कतिपयले यसलाई एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पहिलो गाँसमै ढुङ्गा लागेको रूपमा समेत अर्थ लगाएका छन्। सार्वजनिक फोरमबाट एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी भण्डारीले एक वर्ष अघि नै एमालेको सदस्यता नवीकरण गरेको दावी गरेकी थिए। तर एमाले भने भण्डारीको सदस्यताबारे कुनै निर्णय नभएको बताएको थियो। त्यसो त एमालेको पोलिट ब्युरो बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कनु गलत रहेको टिप्पणी गरेका थिए। यसरी विद्या भण्डारीको विषय पार्टीका बैठकहरूमा एजेन्डाकै रूपमा अघि बढेका बेला उनले भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी थिइन्। पार्टी कार्यालयमा भण्डारीले अध्यक्ष ओलीसँग झन्डै 2 घण्टा भेटवार्ता गरेकी थिइन्। भेटवार्ताका क्रममा पार्टी सदस्यता र अन्य राजनीतिक विषयमा समेत छलफल भएको उनले बताएका थिए। अहिले एमालेको निर्णयपछि सार्वजनिक रूपमा प्रतिक्रिया नजनाएकी भण्डारीले बुधबार आफू निकटका नेताहरूसँग भेटवार्ता भने गरेकी छन्। छलफलका क्रममा भण्डारीले आफूले समेत एमाले निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र अध्यक्ष केपी शर्मा ओलीले देखाएको शैलीले निराश बनाउने बाहेक केही नगर्ने टिप्पणी गरेकी छन्। उनले आफूसँग व्याकअप रहेको र केही दिनमै सार्वजनिक रूपमा अभिव्यक्ति दिने समेत बताएकी छन्। यसअघि भण्डारीले देशको सेवा गर्ने उद्देश्यले एमालेको सदस्यता नवीकरण गरेको दावी गरेका थिए। जननेता मदन भण्डारीको लिगेसी सहित एमालेमा कमब्याक गर्ने योजना बनाएकी भण्डारीको योजनामा ब्रेक त लागेको छ, तर उनको यसअघिको अभिव्यक्ति हेर्दा भने उनले अरू पनि योजना बनाएको देखिएको छ।
मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेको छु र अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। अब त्यसमा यहाँहरूले थप जिज्ञासा जुन राख्नु भएको छ, अब त्यो यहाँले राखेको जिज्ञासामा पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरूलाई थप फेरि जानकारी गराउन चाहन्छु। अर्को भनेको पार्टी भनेको एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले चलेको पार्टी हो। त्यसलाई चाहिँ राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि थुप्रै चाहिँ हामीसँग योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनताको बहुदलीय जनवादको बीजारोपण, त्यसको सूत्रीकरण र त्यसलाई चाहिँ एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीले जसरी गर्नुभयो, उहाँले त्यो लागू गर्न पाउनु भएन। उहाँको चाहिँ असामयिक निधन भयो, रहस्यमय निधन भयो। त्यो कुरा अहिले पनि नेपाली समाजमा एउटा अनुत्तरित प्रश्न भएर रहेको छ। तर पनि पार्टी अगाडि बढ्यो र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन दशौं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै दशौं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो दशौं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्, त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला। त्यस्तै गरेर जनसङ्गठनहरूको पनि बिचमा धेरै अधिवेशन सम्मेलनहरू भएछन् र हिजो दशौं महाधिवेशनका जनसङ्गठनका प्रतिनिधिहरू अहिले जनसङ्गठनको पदाधिकारीमा कति आउन सक्नुभयो, कति आउन सक्नु भएन, त्यहाँ पनि लोकतान्त्रिक अभ्यासहरू भएछन्। त्यसो हुँदाखेरि अब नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ।
यसरी एमाले निर्णय गरेपछि व्याकअप रहेको विषय नेताहरूसँग भनेको भण्डारीको व्याकअप के हो भन्ने विषय उनी आफै सार्वजनिक गरेपछि मात्रै थाहा हुने विषय भयो। तर एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गर्नु पूर्व भण्डारी चीन भ्रमणमा गएका थिए। चीन भ्रमणका बेला उनलाई दिएको सम्मानलाई नेपालमा अर्थपूर्ण रूपमा समेत हेरिएको थियो। त्यसो त पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि नेकपा माओवादी केन्द्रका नेताहरू उत्साहित देखिएका थिए। केपी शर्मा ओलीसँग आक्रोशित माओवादी केन्द्रले विद्या भण्डारी अघि बढे फेरि उनकै नेतृत्वमा वामपन्थी एकताको विषय अघि बढ्ने आशामा देखिएका थिए। यो बीचमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले विद्या भण्डारीसँग भेटवार्ता समेत गरेका थिए। माओवादी नेताहरूले श्रेष्ठ र भण्डारीका बीचमा भएको भेटवार्ता व्यक्तिगत तहको रहेको भनेको भए पनि अध्यक्ष पुष्पकमल दाहालको योजना अनुसार श्रेष्ठ र भण्डारीका बीचमा भेटवार्ता भएको बुझ्न कठिन छैन। अहिले एमाले गरेको निर्णयपछि माओवादी नेताहरूले औपचारिक रूपमा कुनै टिप्पणी त गरेको छैन, तर अध्यक्ष पुष्पकमल दाहालले भने जुनसुकै पार्टीमा भए पनि महिला नेतृत्वमा आउनु आफ्ना लागि खुसीको कुरा रहेको टिप्पणी भने बुधबारै गरेका छन्। नेपालमा गणतन्त्र आफ्नै कारणले आएको र अहिलेको व्यवस्थाकै कारणले महिलाहरू नेतृत्वमा आउने अवस्था बनेको दावी समेत उनले गरेका छन्। अध्यक्ष दाहालले नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको प्रयास गर्नुपर्ने समेत बताएका छन्।
दलालहरूको अगाडि आत्मसमर्पण गर्ने, उनीहरूको निम्ति काम गर्ने, उनीहरूको इच्छा अनुसार चल्ने बडो घातक आत्मसमर्पणवादी निरङ्कुश प्रवृत्ति देखा परेकै छ। तपाईँ हामी सबैले देखेका छौँ, भोगिराखेकै छौँ। त्यो कतिसम्म निरङ्कुश हुन सक्छ, त्यो कतिसम्म फासिजमतिर जान सक्छ भन्ने कुराको अनुभव हामीले विगतमा गरेका छौँ र त्यसका विरुद्ध सदन सडक सबैतिरबाट हामीले सङ्घर्ष गरेका छौँ, सरकारमा बसेर पनि। भने अर्को प्रवृत्ति निराशा बाँड्ने, अविश्वास मान्ने, भ्रम छर्दा आनन्द मान्ने, कम्युनिस्टहरू कुनै ठिक छैन, नेताहरू सब सिद्धिसके। तपाईँ हेर्नुहुन्छ भने जसले दशकौँसम्म फिलोसफीको, इतिहासको, संस्कृतिको, नेपाली समाजका सबै क्रमको अध्ययन गर्यो, विश्लेषण गर्यो, त्याग गर्यो, तपस्या गर्यो, बलिदान गर्यो, त्यसका बारेमा बडो सजिलैसँग भ्रम छर्ने, कोही ठिक छैन, निराशा बाँड्ने, कोही ठिक छैन। एउटा प्रवृत्ति जसले नेपालको राजनीतिको लागि, नेपाली क्रान्ति र परिवर्तनको लागि न कुनै अध्ययन, न कुनै चिन्तन मनन, न कुनै त्याग, अहिलेको मिडियाबाट प्रचार गरेकै भरमा भ्रम दिने र सबैतिर निराशा छर्ने एउटा प्रवृत्ति तपाईँ हामीले देखिराखेकै छौँ। त्यसकारण हामीले एकातिर यो निराशा बाँड्दै हिँड्ने, असन्तुष्टि बाँड्दै हिँड्ने या आत्मसमर्पण गर्दै हिँड्ने यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने अठोट आज कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा हामीले गर्नै पर्छ। हामीले त्यो अठोट गर्नै पर्छ। हामीले जनता र वर्गमा आशा जगाउने, एकताको भावना पैदा गर्ने, एकताको वातावरण पैदा गर्ने। कहिलेकाहीँ मैले आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान।
दर्शकहरू, यसअघि नेकपा एमालेमा विद्यादेवी भण्डारीको सक्रियताबारे बहस चलिरहेका बेला कुनै बेला एमालेको महासचिव समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने एमाले जुनसुकै बेला दुर्घटनामा पर्ने टिप्पणी गरेका थिए। माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीका कारण सङ्कटग्रस्त रहेको टिप्पणी गरेका थिए। अहिले भण्डारीले राष्ट्रपति पदबाट निवृत्त भएपछि नवीकरण गरेको सदस्यता एमाले रद्द गरिदिएपछि भने अध्यक्ष नेपालले समेत सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। तर उनको सङ्केत समेत विद्या भण्डारी र अध्यक्ष ओलीका बीचमा सुरु भएको टकराव लक्षित नै थियो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा छलफल भएपछि दोस्रो तहका नेताहरू पनि यो विषयमा दुईतिर देखिएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विद्या भण्डारीको सदस्यता नवीकरण विचाराधीन रहेको टिप्पणी यसअघि गरेका थिए। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने भण्डारीको सदस्यता नवीकरण भइसकेको बताएका थिए। अहिले अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णयका पक्षमा देखिएका छन्। सार्वजनिक रूपमा एमाले नेताहरूले कुनै टिप्पणी नगरेको भए पनि एमाले निर्णयले भने आगामी दिनमा सङ्कटमा पुर्याउने टिप्पणी समेत उनीहरूले गर्ने गरेका छन्। सार्वजनिक रूपमा भने नेताहरूले पार्टी निर्णयकै पक्षमा अभिव्यक्ति दिइरहेका छन्।
आज कम्युनिस्ट पार्टी थुप्रै समूहमा विभाजित छ। यी विभाजित भएका समूहहरू पनि आपसमा बसेर छलफल गर्ने हो भने धेरै विषयको निरूपण गर्न सकिन्छ, धेरै समस्याको समाधान गर्न सकिन्छ। त्यसो हुनाले अलग अलग पसल थापेर बस्नु राम्रो होइन। त्यसको निम्ति हामी गम्भीर बनाउँ र अगाडि बढौँ। अहिले कम्युनिस्ट आन्दोलनमा के के रोगहरू छन् त्यसको पहिचान गरौँ र सबैभन्दा ठुलो रोग भनेको व्यक्तिवादको रोग हो। आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने रोग हो। सामूहिकताको भावनाको अभाव हो।
सामूहिक छलफल गरेर निष्कर्षमा पुग्ने त्यो प्रवृत्तिको अभाव हो। कोही मान्छे पार्टीमा आउला, मेरो नेतृत्व खोसिदेला भन्ने डरले त्यसपछि उसको प्रवेश निषेध गरिदिने खालका प्रवृत्तिहरू अहिले पनि व्यापक हो। यो सबैलाई पनि भनेको होइन, फेरि पर्ला कुनै खासको पनि नाम भन्न चाहन्न, त्यो पनि नभन्नु, अरू म मात्रै गर्ने। त्यसो हुनाले जति धेरै मानिसहरू सामेल हुन्छ, जति धेरै मानिसहरूमा सक्रियता जगाउन सकिन्छ, जति व्यक्तित्वहरू राजनीतिमा क्रियाशील भएर अगाडि बढ्छन्, त्यसले आफूको नोक्सान गर्दैन, फाइदा नै गर्छ। अवश्य पनि पार्टीमा आएर गुटबन्दी गर्ने होइन, अनुशासनहीन काम गर्ने पनि होइन, अनुशासन तोडेर हिँड्ने पनि होइन, जताभावी भाषण गर्दै हिँड्ने पनि होइन। ती सबै भनेको पार्टीभित्र कायम गर्नुपर्ने एउटा नीति नियमका कुराहरू हुन्। त्यसो हुनाले जनवादी केन्द्रीयताको लेनवादी संरचनात्मक सिद्धान्तलाई त्योभन्दा अर्को कुनै क्रान्तिकारी वैज्ञानिक विचार अहिलेसम्म आएको छैन। त्यसलाई पालन गर्ने हो, पालन गरेनन् भनेर त्यो सिद्धान्त नै गलत हो भन्न मिल्दैन। त्यसो हुनाले हामी सबै आत्मसमीक्षा गरौँ, हामी सबैले मूल्याङ्कन गरौँ, कसरी कम्युनिस्ट आन्दोलनलाई अझै लोकप्रिय बनाउन सकिन्छ, कसरी जनताको समस्यासँग त्यसलाई जोड्न सकिन्छ, कसरी नेपालको अर्थतन्त्रलाई उँभो लाउन सकिन्छ, कसरी समाजवादको आधार तयार गर्न सकिन्छ, कसरी सामूहिकताको भावना बढाउन सकिन्छ। यी सबै कुराहरूको सन्दर्भमा नेपाल धेरै क्षेत्रमा स्रोत साधनले सम्पन्न छ।
दर्शकहरू, यसअघि एमाले पोलिट ब्युरो बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अध्यक्ष केपी शर्मा ओलीका बीचमा भनाभन भएको विषय समेत बाहिरिएको थियो। विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्ष पद नराख्ने सहमति गरेपछि अध्यक्ष ओली र पोखरेलका बीचमा भनाभनको अवस्था समेत बनेको थियो। सुरुमा विद्या भण्डारीका पक्षमा देखिएका पोखरेल अन्तिम समयमा भने मौन बसेका थिए। एमाले पोलिट ब्युरो बैठकमा उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा रहन नमिल्ने व्यवस्थाका बारेमा समेत लामै छलफल भएको थियो। अध्यक्ष ओलीले बैठकमै यी दुवै व्यवस्था आफैले खारेज गरेको भन्दै त्यस विरुद्ध लाग्नेलाई कारबाहीको चेतावनी समेत दिएका थिए। एमाले नेताहरूका अनुसार अध्यक्ष ओलीले आफू जुनसुकै तहको कदम चाल्न समेत तयार रहेको बैठकमै बताएका थिए र अहिले विद्या भण्डारीलाई एमालेको राजनीतिमा फर्कने बाटो औपचारिक रूपमै बन्द भएको छ। अब भण्डारीसँग सीमित मात्र विकल्प बाँकी छन्। भण्डारीसँग पूर्व राष्ट्रपतिकै रूपमा अभिभावकीय भूमिकामा रहनु, एमालेमै गुट निर्माण गरेर अघि बढ्ने वा अर्को दल गठन गर्ने विकल्प अझै बाँकी छन्। त्यसबाहेक अन्य वामपन्थी दलहरूलाई मिलाएर अघि बढ्न पनि विकल्प खुलै छ। तर भण्डारीले आगामी दिनमा के गर्छिन् भन्ने विषयमा भने उनी आफैले सार्वजनिक नगरेसम्म पर्खनै पर्ने देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।